आमा एउटा पनि खत लाग्न नदिई हुर्काकी थिए। बिहिबार बिहानै मालश्रीको बथान उडेको थियो। बादलका पोथ्रा पोथ्री मुनतिर दिनको सुरुवात सुन्दर थियो, मधुरो तुवालो हटेको थियो। आदिले मालश्रीका बथान रमाइलो मान्दै हेरेको थियो। अनामनगर चोकबाट उसले कसैलाई फोन गरेको थियो। बाहिर निस्किएर कागजको चिर्कटो डल्लो पारेर फालेको थियो अनि अलि परको ड्राई क्लिनिङमा पसेको थियो र प्लास्टिकमा पोको पारेको लुगा बुझाएको थियो यात्रामा लगाएका। भोलिदेखि फिल्म फेरिँदै थियो। उसको हतार भोलि नै हुन्थ्यो, त्यसैले ऊ फुर्सदमा थियो। उसले मैतीदेवी चोकमा खाना खाएको थियो र चोकमै पान पसलबाट पान चपाउँदै मोटरसाइकल चढेको थियो। उसको दिन सधैँको जस्तै थियो। दिनको 3:15 बजे ऊ गौशालाबाट सिनामङ्गलतिर हुइँकिरहेको थियो। उसको मोटरसाइकल पछाडि फिल्मका रिलका डब्बा थिए। सायद ऊ ग्वार्कोतिर गइरहेको थियो। तिलगङ्गा आँखा अस्पतालनिरको मोडमा सडक अलिकति कोल्टे परेको थियो। दायाँतिर केही ससाना झुप्रा थिए, त्यहाँ चिया नास्ताका दोकान थिए। बाहिरपट्टि केटाहरू क्यारम बोर्ड खेलिरहेका थिए भने फुर्सदिला वृद्ध खेल हेरेर उभिएका थिए। सडकमा धेरै गाडी थिएनन्। सडक रित्तो रित्तो थियो, त्यसैले आउने जाने गाडी बत्तिँदै कुदिरहेका थिए। एयरपोर्टभित्रबाट निस्कने ट्याक्सीले गेटनिर जाम हुन्छ भनेर यहीँबाट गाडीहरू आफ्नो रफ्तार बढाउँथे। आदिको पछि पछि यात्रुवाहक बस आइरहेको थियो। यहीँनिर बसलाई पनि हतार हुन्थ्यो, किनभने एयरपोर्टभित्रबाट निस्किएका यात्रु अर्कै बसले कोचकाच पारेर हिँड्न सक्थ्यो र सबै थोक अचानक भएको थियो। रफ्तारमा आइरहेको बस चिप्लिएर मोटरसाइकलमा बजारियो। ड्राइभर आत्तिएर झ्याप्प ब्रेक लगायो। बस भयावह तरिकाले चिच्यायो। धलपलाउँदै अलि अगाडिसम्म चिप्लियो। बसभित्र डन्डी समाएर उभिएकाहरू आपसमा बजारिए। सिटमै निदाएकाको निधार अघिल्लो सिटमा ठोक्यो। मान्छेलाई हान्यो, बसको दायाँ झ्यालतिर बसेका चिच्याए। खलासीले आत्तिएर दैलो खोल्न खोज्यो तर खुलेन। उसले जोडले एक लात्ती हानेपछि दैलो उग्रियो। ऊ हुत्तिँदै बाहिर आयो र फेरि दैलो ध्याम्म लगायो र ड्राइभरतिर हेऱ्यो। ड्राइभर कालो निलो भइसकेको थियो। खलासीले अघिल्लो पाङ्रामा लतारिएको मोटरसाइकल देख्यो, बीचतिरबाट बाङ्गिएको। ट्याङ्की फुटेर पेट्रोल सडक भिजाउँदै गइरहेको थियो। पेट्रोलको चर्को गन्धबीच आदि पछारिएको थियो। बायाँतिर कोल्टे परेर हेलमेट चुडिएर पछाडिको पाङ्रामा चेपिएको थियो। उसका दुवै गोडा पिल्सिएका थिए। तिनमा कम्पन पनि थिएन। जिन्सको पाइन्ट रगत र धुलोले मुसिएको थियो भने हड्डीका छेसका कपडा उनेर बाहिर निस्केका थिए। खलासीलाई के गरौँ के गरौँ भयो। त्यसै बेला आदि चलमलायो। उसले अलिकति मुन्टो बटारेर खलासीलाई हेऱ्यो। आदिले हात उठाउन खोजेको थियो तर औँला कापे मात्र। उसको गर्दन अरठिएको थियो। सारा ज्यानको भार त्यही परे जसरी ऊ घाइते सर्प जस्तो घिसिन खोजिरहेको थियो, तर ज्यान हलिँदा पनि हलिएन। खलासीले उसका रगत भरिए जस्ता राता आँखा देख्यो, जसबाट जीवनको चमक उडिसकेको थिएन। खलासीले उल्लु जसरी टाउको बटारेर चारैतिर हेरेर जुत्ताको तलुवाले आदिको टाउको भित्रतिर धकेलिदियो। ऊ शिर र सिटी बजायो र शिर र सिटी बजायो। घ्यार घ्यार गरिरहेको बस हुत्त अघि बढ्यो। पछाडिका पाङ्रा ठ्याक्कै आदिका नाभिनिरबाट खस्रिए। हड्डी टुक्रिएको आवाज बसभित्र चिच्याएका यात्रुको कोलाहलभित्रै हरायो। आदिको मुखबाट अन्तिमपल्ट आवाज निस्केको थियो जो कसैले सुनेन। के उसले कसैलाई पुकारेको थियो? ईश्वरलाई, आमालाई वा बाँच्न बाँकी रहेको रहर लाग्दो आयुलाई? उसको कम्मरमाथिको ज्यान एकपल्ट माथितिर हुत्तियो र पछारियो। खलासीले सब थोक मिले जसरी ड्राइभरतिर हेऱ्यो। ड्राइभर सहज हुन खोजिरहेको थियो तर उसले पछाडिबाट आएको मुक्का देखेन। दुई यात्रु उसको अनुहारमा मुक्कै मुक्का हिर्काइरहेका थिए। ऊ हुत्तिएर भुइँमा पछारियो। उसको अनुहार रगतपक्ष भएको थियो। केही यात्रुले ड्राइभरकै सिटबाट फाल हाले, अरू भने भर्खरै फुटाएको दैलाबाट बाहिर निस्के। यात्रुको आक्रोश र होहल्ला सुनेर खलासी बिस्तारै पछि सर्यो र फुत्त दगुर्यो। ऊ छिनमै छेउको गल्फ मैदानमा पुगिसकेको थियो। एकैछिनमा झाङमा हरायो। अत्तालिएको ड्राइभरले यताउता हेऱ्यो। यात्रुको भिडले घेरिएको थियो। निस्किएर भाग्ने कुनै चेप थिएन। ऊ थुचुक्क बसेर घुँडामा टाउको लुकायो। एक यात्रुले उसको कथालो समाएर उठाए। ड्राइभरको अनुहारमा न त्रास थियो न पश्चाताप। ढुङ्गामा खोपेको अनुहार जस्तो। यात्रुले अनुहारमा मुक्का झरे। उनी कराइरहेका थिए, जिउँदै मान्छे पेल्ने। क्यारम बोर्ड खेलिरहेका केटाको टोली आइपुग्यो। उनीहरूले पल्याकपुलुक यताउता हेरे। एउटाले सोध्यो, किन पिटेको? एक वृद्ध महिलाले आँसु पुछिन् अनि भनिन्, मान्छे कुल्च्यो, जिउँदै थियो, फेरि बस चढाएर मार्यो। केटो रन्किएर ड्राइभरतिर गयो। बतासमा उफ्रिएर छातीमा प्रहार गर्यो। ड्राइभर पुर्लुङ्ग पल्टियो। बस पछाडि लामो जाम भइसकेको थियो। केही पैदल यात्रु पनि थपिए। उनीहरू चासो दिएर बस मुनि हेर्थे, खङ्रङ्ग हुन्थे। कति त रिङ्गाटा चलेर होला धङधङ्गिँदै अलि पर पुग्थे र थ्याच्च बस्थे। जाम तन्किएर गौशालासम्म पुगिसकेको थियो। अलि पछाडिकालाई थाहै थिएन के भइरहेछ। उनीहरूले जोड जोडले हर्न बजाउन थाले। चर्को हर्न, लामो जाम र होहल्लाले एयरपोर्टतिरबाट सिटी बजाउँदै पुलिसको आधा जत्था आइपुग्यो। केही पुलिस ड्राइभरलाई भिडबाट जोगाउन थाले, केही बसतिर दगुरे। उनीहरूले आदिलाई बाहिर ताने। कम्मर मुनतिरको भाग लत्रिरहेको थियो। बिचरा को होला, एउटी महिलाले भनिन्, कस्तो गति भएको।
अगाडितिर पनि जाम बढेको थियो। त्यही जामलाई उधिँदै एम्बुलेन्स आइरहेको थियो। पुलिसले आदिलाई एम्बुलेन्समा राखे। एम्बुलेन्स फेरि हुइँकिँदै गयो। अर्को जत्था पुलिसलाई भने ड्राइभर जोगाउन हम्मे हम्मे भइसकेको थियो। उसलाई चार पुलिसले घेरेका थिए, तर पुलिसलाई छलेर मानिस कहिले मुक्का त कहिले थप्पड हानिरहेका थिए। अघिसम्म त ड्राइभरले प्रहार छल्ने कोसिस गरिरहेको थियो, तर पछि हरेक थप्पड र मुक्कालाई तनक्क तन्किँदै पछाइरहेको थियो। पुलिसको भ्यानका पछि पछि ट्राफिक पुलिसका मोटरसाइकल पनि आइपुगे। पुलिसले ड्राइभरलाई भ्यानमा राखे। भ्यान पनि गयो। केही पुलिस घटनास्थलको मुचुल्का उठाउन थाले भने ट्राफिक जाम मिलाउन। सडक छेउछाउका रमिते पातलिँदै गए। बसका यात्रुहरू अर्को बस चढेर गए। क्यारम बोर्ड खेलिरहेका केटाहरू बाँकी रहेको खेल पुरा गर्न हिँडे। जाम पातलिँदै गयो। 55 मिनटपछि सडक फेरि उस्तै भएको थियो। फरक यति थियो, आउने जाने गाडी बसनिर पुग्दा अलिकति रफ्तार कम गर्थे र हेर्थे। 2057 मङ्सिर 23 गते 3 बजेको सो हेर्न तपाईँ फिल्म हलमा जानुभएको थियो र 3 बजेर 40 मिनट जाँदा फिल्म बीचमा रोकिएर तारन्तार अर्कै फिल्मका गीत पर्दामा देखिन थालेका थिए भने बुझ्नुहोला, आदिले त्यसै बेला संसार छाडेको थियो। ऊ फिल्मको बाँकी कथा बोकेर तपाईँसम्म पुग्नै सकेन, माफ गरिदिनुहोला। ऊ अस्पतालको स्ट्रेचरमा लमतन्न पसारिएको थियो, सेतो लुगाले छोपेर। पुलिसले अनुहारतिरको कपडा अलिकति तल सारे। दाहिने गालाको छाला खुइलिएको थियो। अनुहार फिक्का निलो भइसकेको थियो। हजुर सर, सूर्यबहादुरले मधुरो आवाजमा भने, यही हो। मैले पनि मुन्टो हल्लाएँ। एउटा चिसो स्याँठ मेरो गोडाको बुढी औँला हुँदै तीव्र गतिमा तालुसम्म पुगेर हाडभित्रका मासी चिलाए जस्तो भयो। म गहिरो दहमा डुब्दै गएको थिएँ। कान शून्य हुँदै गएका थिए। पार्टनर, गहिराईभित्रबाटै आदिले बोलाइरहे जस्तो लाग्यो। मलाई लागिरहेको थियो यो स्ट्रेचरमा पसारिएको मान्छे अर्कै हो। आदि त खट्टेकुलामा होला, आफ्नै कोठामा। ऊ जीवनमा पहिलोपल्ट सिलाएका सुट लगाएर आफूलाई ऐनामा निहालिरहेको होला। जब म बिहान कोठामा पुगुला, ऊ मेरो दैलो धकधक्याउन आउला, भन्ला पनि, पार्टनर कता हराएको? उदास भएर मैले भनुला, भर्खरै मैले चिनेको मान्छे बित्यो। ऊ भन्ला, आउने जाने चलिरहन्छ पार्टनर, फरक यति हो को कसरी आयो को कसरी गयो। मेरा आँखा धमिला भए। सूर्यबहादुरले मतिर पुलुक्क हेरेर खुइए सुस्केर हाले। उनी आदिको नजिक गए। उनको अनुहार एकपल्ट प्रेमले हेरेर अलिकति झुकेर भने, लौ त बिदाई, हाम्रो हिसाब उतै मिलाउला। अनि हामी चुपचाप बाहिर निस्क्यौँ। पुलिसका अनुसार आदिका आफन्त भोलि आइपुग्नेछन् र लास बुझ्नेछन्। ड्राइभरले गल्ती स्वीकारेर कम सजायको याचना गरिरहेको छ अरे। खलासी बुटवलको बस पार्क छेउमा चटपटे खाँदै गरेको देखा परेको थियो अरे। समातियो कि? कोठामा फर्किँदै बिहानको 1 भइसकेको थियो। निद कहाँ लाग्नु, पलङमा छटपटिरहेँ। सूर्यबहादुरको कोठाबाट पनि गुनगुन आवाज आइरहेको थियो। अघि भर्खरै मैले अलिकति दैलो उगारेर चेपबाट आदिको कोठातिर हेरेको थिएँ। फिक्का पहेँलो पर्दामा कतै उसको छाया देखिहाल्छ कि भनेर। ताला झुन्डिएकै थियो। बन्द त उसले गरेको थियो, अब खोल्ला कसले? मैले कोल्टे फेरिरहेँ। आदिसितको पहिलो भेटदेखि अन्तिम भेटसम्मका सम्झना गुच्छा गुच्छा बनेर आइरहेका थिए। छोटो आयु हुनेलाई आफ्नो आयु पहिल्यै थाहा भइसकेको हुन्छ कि? आदिले 32 वर्षको उमेरमा धेरै कुरा बाँचिसकेको थियो। कहिल्यै नजानेको हिसाब परीक्षा हलमा फटाफट मिल्छ अन्तिम समयमा कहिलेकाहीँ। सायद त्यसैले पो हो कि आदि कहिले कतै नरोकिएको। मैले उसलाई कहिल्यै आलस्य मानेर हाइ काटेको देखेको थिएन। ऊ त उत्साहको सूर्य गोजीमै बोकेर हिँड्थ्यो। उसले थोरै उमेरमा धेरै वर्ष दगुरिसकेको थियो। म 8:15 बजे उठ्दा टोलभरि आदि बितेको खबर फैलिसकेको थियो। चिया दोकान र किराना पसलतिर मानिसहरू गुनगुन कुरा गरिरहेका भेटिन्थे। खबर मृत्युको मात्र थिएन, एउटा ठक्करबाट बाँचेको मानिसलाई फेरि पिल्सेर मारेको समाचार थियो। त्यसैले आदिलाई नचिन्ने त्यही टोल हुँदै गएका बटुवा पनि अरूको कुरा सुनेर उभिन्थे। उनीहरूको अनुहारमा त्रासको पन्छी उडेको देखिन्थ्यो। अधर्मीले भरियो काठमाडौँ, घरबेटी आमाले भनेकी थिइन्। यता पनि पापी, उता पनि पापी। पशुपतिनाथले रक्षा पनि कस कसको गरून्? प्रताप यता भए त झिरन झिरन मात्र हुन्थ्यो, उता गयो ठिकै भयो। घरबेटी बा कहिले टोलतिर जान्थे, कहिले छततिर। तलमाथि गर्दा टक्क उभिएर आदिको कोठातिर पनि हेर्थे। उनको घर बनेपछि मर्ने पहिलो व्यक्ति उनै त थियो। घरबेटी बाले डेरावाल सफल भएर खुसी भएर अर्को ठाउँमा बसाइ सरेको मात्र भएका थिए। हरेकलाई बिदा गर्दा भन्थे, यो पनि तपाईँको घर जस्तै हो, बेला मौकामा फोन गर्दै गर्नुहोला। आदि मात्र त्यस्तो ठाउँमा बसाइ सरेको थियो जहाँ फोन टिप्दैन थियो। चन्द्रा पनि उदास उदास देखिन्थिन्। भन्थिन्, झोकको सुरमा के के भने के के, अहिले पो किन भनिछु भनेर मन भतभती पोल्छ। मरेको भोलिपल्ट 2 दिन हुन्छ भन्ने जस्तो उदासी र प्रेमको पनि 2 दिन भइसकेको थियो। पर्सिपल्ट साँझपख घरबेटी आमाले भनेकी थिइन्, त्यसको घरका मान्छे किन आइ नपुगेका, त्यसरी लास चढाएर राख्नुहुन्छ काहीँ? घरबेटी बा पनि बेला बेला पुलिसलाई फोन गरेर खबर सोधिरहन्थे। उनलाई आदिको मलाममा छुटिहाल्छु कि भन्ने चिन्ता थियो। पर्सिपल्ट बिहानी पख उनले हतारिँदै हाम्रो दैलो धकधक्याएका थिए। खबर अनुसार आदिको घरका मान्छे आइसकेका थिए। उनीहरूले लास बुझेका थिए। अस्पतालकै एम्बुलेन्सले लास पशुपति पुर्याइदिने भएको थियो। उनीहरू 10:30 बजे पशुपति पुग्छन् रे। मलाई चहकिलो लुगा लाएर जान मन लागेन। खस्रो खरानी रङको सर्ट लगाएँ।
छालाका जुत्ता लाउन मन लागेन, चप्पल लगाएँ। सूर्यबहादुर तातेपाते ज्याकेटमै थिए। घरबेटी बा भने फिक्का निलो पाइन्ट र खद्दरको सर्टमा थिए। ट्याक्सी गौशाला पुग्दासम्म पनि कोही बोलेन। हामी आफ्नै कल्पनाको टुक्रे संसारमा थियौँ। सूर्यबहादुरले गौशालामै ट्याक्सी पार्क गरे। हामी लुखुर लुखुर हिँडेर भित्र पस्यौँ। भस्मेश्वर घाटमा लहरै चिता थिए। एउटामा शव आधा डढिसकेको थियो। अघि अघि हिँडिरहेका घरबेटी बाले यो त होइन क्यारे भन्दै इसारा गरे। चितामा शव आधा बाँकी नै थियो। दाउरा सकिन लागेका थिए। छेउमा दुई मानिस छोक्राएर बसेका थिए। के भएको थियो हौ? सूर्यबहादुरले चासो लिँदै सोधे। एउटाले भने, जन्डिस भएको रहेछ, रक्सी खाइदिएछ, थरै भयो, जम्मा 21 वर्षको थियो। मैले निहालेर हेरेँ, युवकका पैताला पनि बेसार जस्तै पहेँला भएका थिए, ती पनि पतपति फुटेका। कोही छैन यसको काठमाडौँमा, अर्कोले भने। जिउँदै हुँदा त भारी बोकेर ज्यान पाल्थ्यो, मरेपछि के गरोस्? गरिबलाई त बाँच्नभन्दा पनि मर्न गाह्रो रहेछ। साथीहरू छैनन्? सहयोग गरेनन्? छन् त छन्, जिउँदो हुँदा पो पैसा फिर्ता दिएला भनेर सापट दिँदा हुन्, मरेकाले के फिर्ता गर्नु? कोहीले सहयोग गरेनन्। हामी चारजना त आयौँ, हामीसित पनि पैसा कहाँ पो छ र? युवक राम्ररी जलेकै थिएन, दाउरा सकिनै लागेका थिए। लास जलाउनेले यताउताबाट घोच्न थाले, तर आगो सकिँदै गयो। त्यो हेर्न नसकेर होला हामीसित कुरा गरेका मानिस रन्किएर गए र लट्ठीले उसको आधा बाँकी छाती घोच्न थाले र अवरुद्ध गलामा कराए, क्यार छस् त, तेरो जिन्दगी यस्तै भयो, राम्ररी जल्न पनि पाइनस्। घरबेटी बाले इसारा गरे। अलि पर अर्को चिता थियो। हामी रफ्तारमा गयौँ। एउटी महिला दुवै हत्केला कञ्चटमा राखेर टुक्रुक्क बसेकी थिइन्। छेउमै केही झोला थिए। केही पर अर्का अधवयसी पुरुष कपाल खौरिरहेका थिए। घाटे दाउरा मिलाइरहेको थियो। सब पिताम्बरले छोपिएको थियो। घरबेटी बाले उदास भएर सबै हेरिरहेका 35 वर्ष जतिका युवकलाई सोधे, आधीको चिता यही हो? युवकले झस्किएर हेरे, मानौ उनलाई आशै थिएन कसैले यसरी सोध्ला भन्ने। उनले बोलेरै उत्तर दिन खोजेका थिए, तर उनको अनुहार रुन्चे भयो। उनले मुन्टो हल्लाए। हामी आधीकै साथी हौँ, सूर्यबहादुरले भने। हामी एउटै घरमा बस्थ्यौँ। हजुर उहाँको को? युवकले मलिन आवाजमा भने, म दाई हुँ। कपाल खौरिरहेका मानिसतिर देखाए। उहाँ बुबा र महिलातिर मुन्टो फर्काउँदै भने, उहाँ आमा। शोकमा नमस्ते अथवा ढोगभेट गर्नुहुन्न भन्ने चलन थियो, त्यसैले चुपचाप आमाका छेउमा गयौँ। उनले हामीलाई पुलुक्क हेरिन्। रोएर थाकिसकेकी थिइन्। उनका आँखा सुक्खा थिए, गालामा धमिला धर्सा थिए, आँसु र धुलो लतपतिएर बनेका। नुहाउनु पर्ने थियो, भयो, घरबेटी बाले भने, हामीलाई पनि दुःख लागेको छ। एउटो पनि खत लाग्न नदिई हुर्काएकी थिए, उनले सुक्क गर्दै भनिन्। म अलि पर बसेँ, झोलाहरूको छेउमा। झोलाबाट अझै पनि बसको गन्ध आइरहेको थियो। सायद उनीहरू बस पार्कबाट सोझै हस्पिटल पुगेका होलान्। म कहिले आधीकी आमातिर हेर्थेँ, कहिले बुवातिर, कहिले दाईतिर। आफ्नाहरूको बीचमा ऊ गहिरो निन्द्रामा थियो। सोचेँ गाउँमा भएको भए सारा गाउँ बिदा गर्न आउँथ्यो। केही दिन उसको रिक्तता महसुस गर्थ्यो। गाउँले पुराना कुरा सम्झेर उदास हुन्थे। उसको सम्झनाको लस्कर छुट्थ्यो। उसले हिँड्न सिकेपछि आफ्नो आँगन हुँदै छिमेकको आँगनसम्म दगुरेको थियो। 7 वर्षको हुँदा त हो नि, छिमेकी 17 वर्षे सिर्जनासित बिहे गरिदेऊ भनेर रातभरि रोएको थियो। व्रतबन्ध गर्दा जोगी बनेर कसरी आफूले मन पराएकी रेणुको घर बाहेक हरेक घर घरमा भिक्षा माग्दै हिँडेको थियो। रामलीलामा राम बन्छु भनेर अड्डी लिएको थियो, तर सुग्रीव बनेर स्टेजमै रुन्चे अनुहार लगाएको थियो। 6 कक्षामा फेल हुँदा घरमा थाहा नपाउन् भनेर आफैले अबिर किनेर अनुहारभरि दलेको थियो। मरिसकेको मान्छेले फेरि गल्ती गर्ने ठाउँ हुँदैन भनेर गाउँलेहरू उसित जोडिएका मिठा मिठा कुरा मात्रै सम्झन्थे र बिर्सन्थे। उसले छिमेकको कुखुरो चोरेर बजारमा बेचेर फिल्म हेरेको। एसएलसीको टेस्टमा 2 पटक फेल भएपछि आमाको मरहरी र बुवाको पैसा चोरेर काठमाडौँ भागेको। उसलाई खोज्दै काठमाडौँ आएका भिनाजुलाई बस पार्कमा बस हिँड्ने बेला छलेर फेरि भागेको। 8 वर्ष भएको थियो नदेखेको। आमाले मतिर रुन्चे अनुहार लाएर सोधिन्, मोटा थियो? मैले मुन्टो हल्लाएँ। उनी सारीको सप्कोले अनुहार छोपेर घुँडातिर झुकिन्। उनको ढाड थरथर हल्लिरहेको थियो। सूर्यबहादुर र घरबेटी बा आदिका बुवालाई केही सम्झाइरहेका थिए। उनी लामो ज्वरोबाट थलिएर भर्खरै उठे जस्ता देखिएका थिए। हिँड्दा मन्द मन्द काँप्थे। आँखीभौँ र नाक आदिकै जस्तो थिए र छातीभरि थिए रातो कमिलाका टाउका जस्ता पिड्का पिड्की। जवान छोराको चितामा आगो दिइरहेको पिताभन्दा दुखी व्यक्ति संसारमा अर्को को होला? सानोमा कतै टुकी चलाइहाल्छ कि कतै भुङ्ग्रामा परिहाल्छ कि भनेर जोगाउँदै हुर्काएको सन्तानको चिता ननिभोस्, भरभरी बलोस् भनेर गरिने कामनाभन्दा पीडादायी कामना संसारमा अर्को के होला? मैले संसारको सबैभन्दा दुखी मानिस देखिरहेको थिएँ। उनी हुरहुरी बलिरहेको छोरालाई ठिङ्ग उभिएर हेरिरहेका थिए र उनैतिर क्यामेरा तेर्साएर केही टुरिस्ट फोटो खिचिरहेका थिए। खोलाको पारिपट्टि थकाइ मारेर बसिरहेकाहरू उदास हुँदै धुवाँ हेरिरहेका थिए। सायद उनीहरूका जीवनका कुण्ठा र इख पनि यहीँनिर फुस्सै परेका थिए। घरबेटी बा र सूर्यबहादुर अलि पर उभिएका थिए। उनीहरूको मनमा पनि अनौठो वैराग आयो होला। जताबाट हिँडे पनि, जहाँबाट हिँडे पनि जीवनका हरेक बाटा जोडिने ठाउँ यही त हो।
जाने बाटो त्यही त हो। ऊ त्यो मन्दिरका गजुर हुँदै उड्दै उड्दै गइरहेको धुवाँलाई हेर्नु। अलविदा प्रिय आदि। स्वर्गका सडकमा स्वर्ण रथ अलिकति बिस्तारै हाँक्नु।